नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म आज हुने एनपिएलको १६रौ म्याच र आजको दिनको दोस्रो म्याच जुन कर्णाली याक्स र विराटनगर किङ्सको बिचमा हुन गइरहेको छ किर्तिपुर ग्राउन्डमा, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर उपस्थित भएको छु। यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला एउटा कुरो यहाँहरूसँग सेयर गर्दा मलाई साह्रै खुसी लागेको छ। हिजोको पनि दुईटै म्याचको प्रेडिक्सन मेरो सही भयो। अब लागौँ प्रेडिक्सनतर्फ। कर्णाली याक्सको नेम टोटल 6, सोमपाल कामीको 7, 6 7 एक अर्कालाई फेभर गर्छ, प्लस 8 शनिको। यो तिनटै दैत्य ग्रुपको भएकोले पहिलो फेभर हामी झ्वाट्ट हेर्दाखेरि मात्र यता पर्छ। सोमपाल कामीको name total 7, date of birth 2/2/1996, grid बनाउँदाखेरि मेन्टल ग्रिड र एक्सन ग्रिड र प्र्याक्टिकल ग्रिड तिनटै छ। अब आउँ हामी विराटनगरको नेम टोटल 4, यो पनि राहुको नम्बर हो र म्याचको नम्बर 7 आइरहेछ। त राहु केतुको कम्प्याक्ट हुन्छ, तर केतुभन्दा राहु बढी चनाखो हुने भएकोले र कलियुगको राजा भएकोले म्याच नम्बर वाइज विराटनगरको फेभरमा गइरहेको छ, कम्पेरिङ विथ कर्णाली याक्स नम्बर 6। त्यसपछि आएर क्याप्टेन सन्दीप लामिछाने, यिनको नम्बर 5 छ। यो कम्युनिकेटर हो, यसले दैत्य ग्रुप र देव ग्रुप दुइटैलाई ब्यालेन्स गर्छ। यिनको डेट अफ 2/8/2000। यिनको ग्रिड हामीले बनाउँदाखेरि यिनको ग्रिडमा हामी के हेर्छौँ भने सिल्भर ग्रिड र प्र्याक्टिकल ग्रिड दुईटा कम्प्लिट छ। यहाँ दुईटा ग्रिड छ, यहाँ तिनवटा ग्रिड छ। तर म्याचको लागि चाहिने जुन प्र्याक्टिकल ग्रिड र सिल्भर ग्रिड छ, यो दुइटै यिनकोमा प्रेजेन्ट छ। त त्यसकारण चाहिने अब के छ भने र यो सक्सेस ग्रिड दुवै क्याप्टेनको तिन तिनवटा भयो। यसमा चाहिने ग्रिड एउटा प्र्याक्टिकल मात्र परियो, यहाँ चाहिने ग्रिड तिनटै परिदियो। त ग्रिड वाइज पनि विराटनगरका क्याप्टेन सन्दीप लामिछाने सोमपाल कामीभन्दा स्ट्रङ देखिन्छन्। अब हामी लागौँ म्याचतर्फ। 7बाट आउने ओजेड कतै पनि छैन। त्यसपछि आएर 8बाट आउने एफपी 8 ठाउँको हेर्नु पर्दैन, 7बाट कोही पनि छैन ओजेडबाट। त्यसपछि म्याचको डेट 8 2 10 1 1बाट एआइजेक्युआईमा यहाँ कोही पनि छैन र यहाँ पनि एआइजेक्युआईमा यहाँ पनि कोही पनि छैन। अब चन्द्रमा राहुको नक्षत्र शतभिषमा चलिरहेछन्। त डिएमटीबाट हामीले हेर्दाखेरि यतापट्टि हामीले मयङ्क यादव पाउँछौँ, अरू कोही पाउँदैनौँ हामीले। यता हामीले डिएमटीबाट हेर्दाखेरि डिएमटीबाट यता हामीले कसैलाई पनि भेटाएको छैनौँ। अब हेर्नुपर्छ 3 नम्बर दुईपल्ट भएकोले 3 र 5 नम्बर दुईपल्ट भएकोले 5, 5बाट हेरौँ EHNX Naren Joshi, त्यसपछि मिखेल डिलङ, नवीन भाटिया, यो 4 नम्बरबाट डी 5 नम्बर नरेन भाटिया, यिनीहरू 3जना पर्छन्। त्यसपछि आएर तपाईँको 3 नम्बर हेर्नु पर्यो, 3 नम्बरबाट सिजिएलएस आउँछन् र यता चाहिँ नजिबुल्ला जार्डेन र नन्दन यादव पर्छन्। सिजिएलएसबाट चाहिँ नि तपाईँको सन्दीप लामिछाने, शुभम रञ्जने र सूर्य तामाङ पर्छन्। प्लेयर यता 4जना छन् भने यता प्लेयर तपाईँको 4 3 7जना छन्, यता 7जना यता 4जना। दुइटैलाई बाई एन्ड लार्ज हामीले कम्पेयर गरेर जाने हो भने क्याप्टेन पनि दह्रो देखिन्छ र प्लस ग्रिड पनि उनको दह्रो छ र साथै उनको ग्रुपमा जति प्लेयर परिरहेछन् त्योभन्दा कम ग्रुप सोमपाल कामीकोमा परिरहेछ। त त्यसकारण यो सब एनालाइसिसबाट के क्लियर हुन्छ भने आजको १७रौ म्याच र यो श्रृङ्खलाको १७रौ म्याच र आजको दोस्रो म्याच यो चाहिँ विराटनगर किङ्सको पोल्टामा गइरहेको छ। चाहे फर्स्ट ब्याटिङ गरोस् या सेकेन्ड ब्याटिङ गरोस्, तर ग्राउन्डको नेचर र बिहेभियर विचार गर्दाखेरि विराटनगर किङ्सले सेकेन्ड ब्याटिङ गरे पनि जित्छ, तर सेकेन्ड ब्याटिङ गर्दा बेटर रहन्छ। तर जित चाहिँ हरेक हालमा विराटनगर किङ्सको हुनेछ। तर दुवै टिमको क्याप्टेनलाई म जितको अग्रिम शुभकामना दिँदै र यहाँहरूलाई लाइक सब्सक्राइब गरिदिन अनुरोध गर्दै र यहाँहरूको कुनै पर्सनल क्वेरिज भए ज्योतिषीय मलाई सम्पर्क गर्न हुन रिक्वेस्ट गर्दै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै म यहाँहरूबाट छुट्टिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।